छोटो समयमा नै राष्ट्रिय स्तरमा ख्याति प्राप्त यस मनासलु वर्ल्ड कलेजको मूल मन्त्र अ होम फर फ्युचर लिडर्सलाई आत्मसात गर्दै नेतृत्व विकास र कुशल खेलाडी उत्पादनमा टेवा पुर्याउने मेरो पनि आबद्धता रहेको छ। सत्य, निडर, कर्मठ युवा नेतृत्व नै आजको आवश्यकता हो र मनासलु सोही नेतृत्व विकासको लागि उपयुक्त कलेज हो। त्यसैले यो उत्कृष्ट विद्यार्थीहरूको रोजाइ बन्न सफल भएको छ। Let's join Manaslu and be a future leaders.
तारा बिना बाँच्न सकिँदैन भन्नेहरू जुनलाई हेर कसरी लाखौँ ताराहरू माझ एक्लै बसेको छ। होला कहिलेकाहीँ चमक बिनाको औँसी हुनु पर्ला, तर पूर्णिमा पनि त आउँछ नि कुनै दिन। होला कहिलेकाहीँ चमक बिनाको औँसी हुनु पर्ला, तर पूर्णिमा पनि त आउँछ नि कुनै दिन। नेपाली विद्यार्थीहरूको एउटा विशेष कार्यक्रम स्मार्ट स्टुडेन्ट टक सोको पर्खाइमा बस्नुभएका सम्पूर्णमा म विराटनगर एभरेस्ट स्कुलको कक्षा 8 मा अध्ययनरत छात्रा केसिका श्रेष्ठको तर्फबाट नमस्कार। नेपालभरिका विद्यार्थीहरूले सञ्चालन गर्ने यस साझा कार्यक्रममा मैले आज 11 एपिसोड सञ्चालन गर्ने मौका पाएकी छु। यस कार्यक्रमको 10औं एपिसोड गण्डकी बोर्डिङ स्कुलकी कक्षा 9 मा अध्ययनरत छात्रा मान्यता गौतमले नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व सहरी विकास मन्त्री तथा सांसद डाक्टर नारायण खड्कासँग सञ्चालन गर्नुभएको थियो। आज पनि म नेपालका एक चर्चित व्यक्तित्वसँग कार्यक्रम लिएर उपस्थित भएकी छु। नेपालको राजनीतिक परिवर्तनको अगुवाई गर्ने क्रममा कोइराला परिवारको योगदान इतिहास बनेको छ। यो परिवारको इतिहास हामीले प्रशंसा मात्र गर्न खोजेको होइन, इतिहासले आफै बोलिरहेको छ। आज यस कार्यक्रममा म राजनीतिज्ञ तथा डाक्टर शेखर कोइरालासँग उपस्थित भएकी छु। शेखर कोइराला नेपालको राजनीतिमा लामो समय सक्रिय व्यक्तित्व तथा पोषणको हिसाबले लामो समय फिजिसियन डाक्टरको रूपमा कार्यरत शेखर कोइराला राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा परिचित हुनुहुन्छ। म कार्यक्रमको सुरुवातमै डाक्टर शेखर कोइराला जस्तो चर्चित व्यक्तिहरूसँग जीवनको पहिलो अन्तर्वार्ता लिन पाउँदा एकदमै धेरै खुसी छु। जसरी म खुसी छु, डाक्टर शेखर कोइरालाले हामी जस्ता कलिला विद्यार्थीले सोधेका प्रश्नको उत्तर दिएर अझ धेरै खुसी पार्नुहुनेछ भन्ने कुराले म ढुक्क छु। स्कुल लेभलका विद्यार्थीको लागि तयार पारिएको एउटा विशेष कार्यक्रम स्मार्ट स्टुडेन्ट टक सोको 11औं एपिसोड सुरुवात गर्न चाहन्छु। आदरणीय डाक्टर शेखर कोइराला, तपाईँलाई विद्यार्थीको यो कार्यक्रममा स्वागत छ।
हस् त, धेरै धेरै तपाईहरुलाई शुभकामना, आशीर्वाद।
हजुर सर, तपाईँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त व्यक्तित्व हुनुहुन्छ, नेपाली राजनीतिमा पनि सक्रिय व्यक्तित्व हुनुहुन्छ। यसरी एउटा यात्रा गरिरहनु भएको तपाईँ बाल्यकाललाई कहिलेकाहीँ सम्झनुहुन्छ? बाल्यकालतिर फर्केर हेर्दा तपाईँको बाल्यकाल कस्तो थियो? बाल्यकालको बारेमा केही बताइदिनुहोस् न सर।
तपाईहरु धेरै विद्यार्थीहरू जति आज सुन्दै हुनुहुन्छ, म विराटे नगरको हुनुहुन्छ भन्नुभयो केसिकाजीले, हैन? म पनि विराटे नगरको हो र म विराटे नगरमा जन्मिएँ।
हजुर सर।
विराटे नगरको स्कुल आदर्श विद्यालय थाहा छ नि, शहीद मैदान स्कुलको।
हजुर सर।
म विराटनगरकै हो, तपाईहरु पनि विराटे नगरको हुनुहुँदो रहेछ। विराटनगरको कोइराला निवास, म विराटे नगरमा जन्मेको कोइराला निवासमा, र म पढे, मेरो बाल्यकाल विराटे नगरमा बितेको हो। आदर्श विद्यालय भन्ने स्कुल तपाईहरुले नाम सुन्नुभएको होला, शहीद मैदानको ठिक्क सामुन्ने छ। त्यो मेरो हजुरबुवा कृष्णप्रसाद कोइरालाले स्थापित गर्नुभएको स्कुल, त्यहाँ म पढेको। कक्षा 1 देखि कक्षा 10 सम्म त्यहीँ पढेर म अगाडि बढेको। र बाल्यकालको बेलामा सन् सुरुमा त केटाकेटी हुँदाखेरि रमाइलो हुन्थ्यो तपाईहरु जस्तै, होइन? तर कक्षा 5 क्लास पास गरिसकेपछि 6 क्लासमा जाने बेलामा रिजल्ट आएको थिएन। म अलिकति बिरामी भएँ। बिरामी भएर म काठमाडौँ आएँ।
यहाँ भर्ना भएँ अघि। त्यही बेला 2017 साल पुस 1 गते, अब मेरो त अघि तपाईँले भनिहाल्नुभयो राजनीतिक परिवार भनेर, त पुस 1 गते 17 साल म अस्पतालमा भर्ना थिएँ काठमाडौँमा, अपरेसन भएको थियो मेरो।
हजुर सर।
त्यही दिन तपाईँको मेरो ठुलो बुवा, मेरो फादरको दाजु प्रधानमन्त्री हुनुहुन्थ्यो देशको,
हजुर सर।
उहाँलाई राजाले समात्यो, सबै परिवारका मानिसहरूलाई समाते। अनि मेरो आमा मलाई कुर्न बस्नुभएको थियो, उहाँ पनि समातिनुभयो। सबै हाम्रो घर परिवारका सबै समातिए, केटाकेटी र हजुरआमा मात्रै हामीसित हुनुहुन्थ्यो। हाम्रो त ठुलो परिवार, जोइन्ट फ्यामिली होइन।
हजुर सर।
त त्यो परिवारमा विराटनगरमा पढ्ने म मात्रै भएँ पहिले। अनि त्यसपछि म विराटनगर फर्किएँ। विराटनगर फर्किसकेपछि हजुरआमा हुनुहुन्थ्यो, अरू त कोही थिएन, सबै बुवा पनि जेलमा, आमा पनि जेलमा, सबै घरको सबै ठुलाहरू जेलमा होइन। दाजुभाइहरू हुनुहुन्थ्यो, अब कोही कता पढ्नुहुन्थ्यो कता पढ्नुहुन्थ्यो। म चाहिँ विराटनगरमा पढ्थेँ। र मेरो बाल्यकाल त्यति हुँदाहुँदै पनि अप्ठ्यारो परिस्थिति भयो। आर्थिक अवस्थाले पनि त्यो बेला नराम्रो अवस्था त होइन, हाम्रो राम्रै अवस्था थियो, तर त्यसले अप्ठ्यारो परिस्थिति सिर्जना गर्यो। तर साथीभाइहरू तपाईँहरू जस्तै हामीहरू खेल्थ्यौँ पनि, स्कुल पनि रमाइलो हुन्थ्यो र हामीहरू त्यसै गर्दै गर्दै बढ्दै कक्षा 10सम्म मैले आदर्श विद्यालयमै पढेँ। र म त्यस्तो स्कुलमा त राम्रै थिएँ, तर फर्स्ट डिभिजन ल्याउन सकिनँ। तपाईँहरूले ल्याउनु होला, अब आजकल त फर्स्ट डिभिजन सेकेन्ड डिभिजन भन्दैन, आजकल त पर्सेन्टेज कति कति जिपिएको कुराहरू गर्छन् होइन। अब मैले सेकेन्ड डिभिजन ल्याएँ। त्यसपछि विराटनगरमै कलेज छ नि, मोरङ कलेज, त्यो सम्झना होला तपाईँहरूलाई होइन।
हजुर सर। हजुर सर।
मोरङ कलेजमा मैले आइएससी पढेँ त्यहीँबाट। र आइएससी पढ्दाखेरि अब राजनीतिक परिवारको मानिस, राजनीतिमा अलिअलि चाखो पनि चासो पनि, फेरि हाम्रो परिवारका सबै हाम्रा बुवाहरू, काकाहरू अनि आमाहरू, काकीहरू सबै जेलमा हुनुहुन्थ्यो अघि। त्यसरी गरेर मैले यसै आइएससी पनि विराटे नगरको, त्यो बेला मोरङ कलेज नाम थियो हाम्रो, अहिले महेन्द्र मोरङ कलेज छ नि, त हाम्रै बेलामा महेन्द्र मोरङ कलेज नाम राखिएको।
हजुर सर।
हामीहरूले विरोध गऱ्यौँ, डन्डा खायौँ, जेल गयौँ, राजा महेन्द्रको नाम राखेको भएर त्यो भएको थियो। हामीहरूले स्ट्राइक गरेका थियौँ। त्यसरी गरेर हामी अगाडि बढ्यौँ र म गर्दै गर्दै म पढाइमा ठिकै थिएँ, राम्रै थिएँ। म मेडिकलमा पढ्न गएँ, मेरठ मेडिकल कलेज इन्डियामा पढेँ। एमबिबिएस
हजुर सर।
गरिसकेपछि काठमाडौँको वीर हस्पिटल र अहिले सुकराज ट्रपिकल अस्पताल भन्छ नि, जहाँ कोभिडको बिरामीहरू राख्छ सरकारले, त्यो बेला त्यसलाई झाडापखाला अस्पताल भन्थे।
हजुर सर।
त्यो अस्पतालमा काम गरेँ। अनि पछि म फेरि त्यो बेला एकदम गाह्रो थियो नोकरी पाउनलाई, नोकरी दिँदैन थियो हामीहरूलाई। कोइराला भन्ने बित्तिकै नोकरी पाउनलाई अत्यन्त गाह्रो भएको थियो राजनीतिक कारणले। तपाईँहरूलाई अब त्यो समस्या हुँदैन। अनि मैले नोकरी पाइनँ, काम चाहिँ नि गर्ने तर पैसा चाहिँ नि नदिने।
हजुर सर।
वीर हस्पिटलमा पनि काम गरेँ, त्यो ट्रपिकल अस्पताल, छारे त्यो सरुवा रोग अस्पताल भन्छ, त्यसमा पनि काम गरेँ, तर पैसै नदिने, तलबै नदिने। अनि यहाँबाट छोडेर म पाल्पा गएँ काम गर्नलाई। पाल्पा गएर काम गरेँ।
हाम्रो तलब कति थियो थाहा छ त्यो बेला? नेपाल सरकारको तलब थियो जम्मा 650 रुपियाँ महिनाको, बुझ्नुभयो?
हजुर सर।
अनि त्यो काम पाल्पामा जाँदाखेरि चाहिँ मलाई 9000 तलब दिएको थियो। कति धेरै तलब जस्तो लाग्थ्यो त्यो बेला हामीहरूलाई, खुब रमाइलो लाग्थ्यो, त्यस्तो थियो। अनि त्यसरी गर्दै एमडी गरेँ। एमडी गरेपछि कोशी अञ्चल अस्पताल तपाईँहरूले नाम सुन्नुभएको छ होइन, विराटनगरमै छ नि, त्यो अस्पतालमा काम गरेँ।
हजुर सर। हजुर सर।
अनि त्यसपछि तपाईँहरू धरान जानुभएको छ?
हजुर सर।
धरानमा ठुलो अस्पताल देख्नुभएको छ? हो, त्यो अस्पतालमा मैले 12 वर्ष बिताएँ।
हजुर सर।
रेक्टर भएँ, पहिले शिक्षाध्यक्ष भएँ, त्यसपछि भाइस चान्सलर भएँ। अनि राजनीतिमा त अब राजनीति परिवारको मान्छे, राजनीतिमा लागिरहेँ, अगाडि बढेँ। अब तपाईँहरू पनि पढ्नु पर्यो, खेल्नु पर्यो र अगाडि बढ्नु पर्यो।
अब म अर्को प्रश्नतर्फ बढ्न चाहन्छु। तपाईँको प्रारम्भिक शिक्षा कसरी सुरुवात भएको थियो? तपाईँले आफूले डाक्टर हुँदासम्म कसरी र कहाँ कहाँ अध्ययन गर्नुभयो? पढाइसँग सम्बन्धित जीवनमा अमूल्य सम्झनाहरू बताइदिनु होला। यो प्रश्न गण्डकी बोर्डिङ स्कुलको पोखराको कक्षा 10 मा अध्ययनरत छात्र दिग्गज गौतमले सोध्नु भएको छ।
मैले अघि नै भने म विराटनगरमै कक्षा 10 सम्म पढेँ। त्यसपछि तपाईँको विराटनगरकै मोरङ कलेज, अहिले महेन्द्र मोरङ कलेज छ त्यसको नाम होइन, त्यहाँ पढेँ आइएससी। त्यसपछि एमबिबिएस गर्नलाई म इन्डिया गएँ, जहाँ म मेरठमा, र एमडी भनेको चाहिँ नि फिजिसियन, अघि तपाईँले भन्नुभएको थियो नि, जाँचेर रोग पत्ता लगाउने भन्नुभएको थियो नि तपाईँले, फिजिसियन भनेको त्यो हो।
हजुर सर।
त्यो बन्नलाई 3 वर्ष पढ्नुपर्छ।
हजुर।
त्यो म इन्डियाकै सबभन्दा राम्रो संस्था All India Institute of Medical Sciences दिल्लीमा छ, त्यहाँ मैले पढेँ। र मेरो बाल्यकाल यसै हेर्दाखेरि पारिवारिक हिसाबले दुःख भयो भन्ने कुरा तपाईँहरूले देख्नुभयो होला होइन, अप्ठ्यारो थियो, एकदमै अप्ठ्यारो थियो। राजाले सबै कुरा लिएका थिए, त्यो आफ्नो भयो। तर हामीहरू केटाकेटी हुँदाखेरि के हुँदो रहेछ भने साथीहरूसित रमाइदो रहेछ, र ती साथीहरू अहिले पनि मसित छन्, हामीसित छ, हुनुहुन्छ, हामीहरू भेटिरहन्छौँ, कुरा गरिरहन्छौँ, केटाकेटीका कुराहरू गर्छौँ, रमाइला कुराहरू गर्छौँ होइन। अहिले भर्खरै केही दिन पहिले मेरो एकदम मिल्ने साथी, कक्षा 4 देखि हामी सँगै पढेको, आइएससी पनि सँगै गरेको हामीले, उसलाई कोरोना भएको थियो, अस्पतालमा भर्ना सर्ना गरेर हामीले ठिक गऱ्यौँ। त्यहाँ रमाइलो भएको थियो। बाल्यकालको उसमा कुनै त्यो महसुस भएन कि हामीहरूलाई राजाले दुःख दिएको छ भन्ने कुरा महसुस भएन मलाई, तर परिवारमा त दुःख थियो।
यसै गरी म अर्को क्वेसनतर्फ बढ्न चाहन्छु। होराइजन स्कुल बुटवलको कक्षा 8 मा अध्ययनरत छात्रा क्रिस्टिना पराजुले सोध्नु भएको छ, नेपाली काङ्ग्रेसको महाधिवेशन नजिकिन लागेको छ, यति बेला तपाईँ पनि पार्टी सभापतिको रूपमा उठ्न लागेको भन्ने जानकारीहरू पनि आइरहेका छन्। यदि तपाईँ पार्टी सभापतिको रूपमा चुनाव जितेर यो देशको भागदौड सम्हाल्ने अवसर प्राप्त गर्नुभयो भने धनी र गरिब बिचको जुन भेदभावको रूपमा रहेको शिक्षालाई तपाईँ कसरी समाधान गर्नुहुन्छ? हामी जस्ता भविष्यका कर्णधार विद्यार्थीलाई सहज र सरल रूपले पढाउने वातावरण कसरी तयार गर्नुहुन्छ भनेर प्रश्न सोध्नु भएको छ।
अत्यन्त यो जसले सोध्नु भएको भए पनि अत्यन्त राम्रो प्रश्न छ यो। कोही पनि विद्यार्थी पैसाको अभावबाट पढाइबाट वञ्चित हुनु भएन। म गरिब छु, म आर्थिक अवस्था कमजोर छ भनेर उसले पढाइबाट वञ्चित गर्नु भएन। र अर्को कुरा, कोही पनि व्यक्ति पैसाको अभावले उपचारबाट वञ्चित हुनु भएन। त म तपाईँले भन्नुभयो बागडोर सम्हाल्छु कि सम्हाल्दिनँ, त्यो त आफ्नो ठाउँमा छ, सम्हाल्छु भन्ने लागिरहेको छ, दौडिरहेको छु, ड्रिम छ मेरो होइन, एम्बिसन छ। त शिक्षामा तपाईँको गुणस्तरीय शिक्षा, खास गरिकन सामुदायिक स्कुलमा गुणस्तरीय शिक्षा अत्यन्त आवश्यक छ। म सम्झिन्छु म पढेको बेलाको स्कुल आदर्श विद्यालय, तर त्यसपछि एकदमै डिटोरिएट भएको मैले पाएँ आदर्श विद्यालय। अनि म सांसद थिएँ, म सांसद भएपछि म स्कुल गइरहन्थेँ, नजिकै घर पनि नजिकै छ, यसै पनि गइरहन्थेँ घुम्नलाई। अनि त्यहाँ मैले विद्यार्थीहरूसित पनि अन्तर्क्रिया गरेँ र शिक्षकहरूसित पनि अन्तर्क्रिया गरेँ। तपाईँहरूलाई के चाहिन्छ, के गरिदिनु पर्यो भनेपछि उहाँहरूले हामीहरूलाई कम्प्युटर अनि यो टेली एजुकेसनका कुराहरू भनेर भन्नुभयो। भनिसकेपछि मैले ल कति चाहिन्छ तपाईँहरू भन्नुहोस् भनेपछि उहाँहरूले अलिकति रकम 30-40 लाख कति भन्नुभएको थियो। मैले संसद विकास कोष हामीहरूलाई दिन्छ नि त संसदले, त्यसबाट गरेर मैले गरेपछि स्कुल अहिले एकदमै राम्रो भएको छ। त्यहाँ अहिले भर्ना गर्न पनि अत्यन्त गाह्रो भएको छ। हो त म के चाहन्छु भने सबै स्कुल सामुदायिक स्कुलहरू प्राइभेट स्कुलहरू जस्तै हुन्, ताकि विद्यार्थीहरू सामुदायिक स्कुलमा भर्ना हुन् र म जस्तै सामुदायिक स्कुलबाट पढेको एउटा विद्यार्थी म डाक्टर बन्न सकेँ, कोही इन्जिनियर बनेको छ हाम्रै साथीहरू होइन, कोही वकिल छन्, कोही प्राध्यापक छन् अहिले पनि। तपाईँहरू पनि त्यस्तै बन्नुहोस् भन्ने मेरो चाहना हो।
झापाको माउन्ट एभरेस्ट स्कुलको कक्षा 9 मा अध्ययनरत छात्रा प्रतिमा शाहले सोध्नु भएको छ, तपाईँको सफलताको सूत्र के हो? तपाईँ कसरी अध्ययन गर्नुहुन्थ्यो? अध्ययन गर्दाको समयमा गरेका सङ्घर्षलाई कसरी सम्झनुहुन्छ भनेर प्रश्न सोध्नु भएको छ।
हेर्नुहोस्, एउटा कुरा के छ भने जब शिक्षक र विद्यार्थीहरू हुन्छ नि त कक्षामा, त हाम्रो बेलामा आजकलको म देख्छु तपाईँहरू कति रेस्पेक्ट गर्नुहुन्छ गर्नुहुन्न टिचरलाई, तपाईँहरू जान्नुहोस् हगि। फर्स्ट कुरा के भने आमा बुवालाई रेस्पेक्ट गर्नुहुन्छ, आदर गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ। तपाईँहरूको भविष्य बनाउने शिक्षकहरू हो, शिक्षकहरूलाई पनि आदर सम्मान इज्जत दिन सक्नुपर्छ एक। दोस्रो कुरा क्लासमा एटेन्टिभ हुनु पर्यो। र कति मैले विद्यार्थीहरू के देखेको छु भने क्लासमा एटेन्टिभ भएर पनि उनीहरूलाई बुझिरहेका हुँदैनन् पढाएको कुरा, सोध्नलाई हिचकिचाउनु भएन। शिक्षकसित म्याडम मैले बुझिनँ, सर मैले बुझिनँ भनेर भन्न सक्नुपर्छ। हामीहरू चाहिँ नि लाज मान्छौँ, मैले बुझिनँ भनेर भन्नलाई लाज मान्न हुँदैन, सबभन्दा इम्पोर्टेन्ट कुरा। र मेहनत त गर्नै पर्छ, पढ्नै पर्छ, तर पढाइ सँगसँगै तपाईँको खेलहरूमा पनि तपाईँहरूले ध्यान दिनुपर्छ, अनुशासनमा पनि ध्यान दिनुपर्छ। यो सबै कुरा समग्रमा हुनुपर्छ। समग्रमा भएन भने त्यो विद्यार्थी कम्प्लिट हुँदैन। त्यसरी जानुपर्छ अनि सफल हुन सक्नुहुन्छ। तपाईँले एउटा ड्रिम हेर्नुपर्छ, म भोलि यस्तो बन्छु भनेर, अनि अगाडि जानुभयो भने तपाईँलाई बाटोहरू खुलिरहेका हुन्छ, त्यो बाटोमा तपाईँलाई जान सजिलो हुन्छ।
तपाईँले निकै नै राम्रा कुराहरू भन्नुभएको छ। अब फेरि म अर्को प्रश्नतर्फ बढ्न चाहन्छु। काठमाडौँ ज्वालाखी ललितपुरको सेन्ट मेरी स्कुलको कक्षा 9 मा अध्ययनरत छात्रा श्रद्धा शर्माले सोध्नुहुन्छ, हालसम्म तपाईँले कति बिरामीहरूलाई चेकअप गर्नुभएको छ?
सुनिएन। हालसम्म कति बिरामी हेरेको छु भने,
हालसम्म? हजुर सर।
कति बिरामी हेरेको छु भने, अब कति बिरामी हेरेको छु भनेर त भन्न सकिँदैन होइन, तर 1975 देखि तपाईँको 2002सम्म 25-30 वर्ष त एकदम डाक्टरी नै गरेँ नि त मैले।
हजुर सर।
त बिरामी त दिनदिनै हेर्नु पर्थ्यो होइन। त बिरामी हेर्ने भन्दा पनि के छ भने बिरामीका जुन समस्याहरू हुन्छन् नि, जस्तो अघि मैले भने तपाईँहरूलाई, तपाईँहरू पनि डाक्टर बन्नु होला भोलि, कति अहिले सुन्दै हुनुहुन्छ डाक्टर बन्नु होला। तपाईँहरू के गर्नुहुन्छ भने कस्तो छ, भनेर सोध्नुहुन्छ। त्यो होइन, बिरामीको ब्याकग्राउन्ड पनि बुझ्न सक्नुपर्छ, उसको आर्थिक अवस्था कस्तो छ भन्ने पनि बुझ्नुपर्छ। त्यो नबुझिकन अगाडि बढ्नुभयो भने समस्या आउन सक्छ। यो कुराहरूलाई पनि तपाईँहरूले ध्यान दिनुपर्छ। बिरामी त अब धेरै हेरियो नि, फिजिसियन भएपछि त बिरामी नै हेर्नुपर्ने काम हुन्छ अस्पतालमा।
बीपी कोइरालालाई तपाईँ कसरी सम्झाउनुहुन्छ? बीपी कोइरालाले को कुराले तपाईँलाई सधैँ छुन्छ? त्यस्तो पेर कुनै कुरा छ भने तपाईँसँग बीपी कोइरालाको तपाईँलाई म भन्नको लागि अनुरोध गर्दछु। यो क्वेसन चाहिँ होराइजन स्कुल बुटवलको कक्षा 8 मा अध्ययनरत छात्र सुशील चन्द्र अधिकारीले सोध्नु भएको छ।
बीपी कोइराला नेपालको प्रथम इलेक्टेड प्राइम मिनिस्टर होइन, 2016 सालमा प्राइम मिनिस्टर हुनुभयो, प्रधानमन्त्री हुनुभयो, इलेक्टेड।
हजुर
उहाँले नेपाली कङ्ग्रेसको जन्म गर्नुभयो। तेस्रो कुरा, उहाँले नेपाली कङ्ग्रेसका साथीहरूलाई र नेपाली जनतालाई डेमोक्रेसी माने प्रजातन्त्र भन्नुहोस्, लोकतन्त्र भन्नुहोस्, राष्ट्रियता र समाजवादका विषयहरूमा हामीहरूलाई बुझाएर जानुभयो। त्यसैमा देश अहिले चल्दैछ। एक दोस्रो कुरा, अहिले कोभिडको केस छ होइन, तपाईँहरूले पनि देख्नुभएको छ कोरोना भाइरसले कति ग्रस्त छौँ हामी, कति अप्ठ्यारो परिस्थितिमा छौँ। उहाँले अहिले विश्वमा उहाँले जुन कुरा हामीहरूलाई 50 वर्ष पहिले भनेर जानुभएको थियो, लोकतन्त्र र समाजवाद सँगसँगै जानुपर्छ भनिकन, त्यो आज झन् सान्दर्भिक भएर गएको छ। र तपाईँहरूको निम्ति एउटा कुरा भन्छु, उहाँले भनेको कुरा त्यो के भनेदेखि, तिमी जे गर, जस्तो गर, जुन काम पनि खराब होइन, कुनै काम पनि लाई अप्ठ्यारो मान्न पर्दैन, तर पर्फेक्सनको साथ गर। डाक्टरै बन्नुपर्छ भन्ने छैन, इन्जिनियरै बन्नुपर्छ भन्ने छैन, तर जे काम गरे पनि एकदम पर्फेक्ट गर। अनि उहाँले एउटा उदाहरण के दिनुहुन्थ्यो भने, तिमीले नेल त्यो काँटी ठोक्नुहुन्छ नि, कहिलेकाहीँ ठोक्नु भएको छ काँटी,
हजुर हजुर सर।
काँटी पनि सिधा ठोक्न सिक्नुहोस् भनेर भन्नुहुन्थ्यो। त्यसकारण जे गर एकदम फोकस्ड भएर राम्रो काम गर, त्यसैमा तिमीहरू खुसी हुन्छौ भनेर हामीहरूलाई सम्झाइरहनुहुन्थ्यो। र सबैलाई बीपी पढेर आउने बित्तिकै म राजनीति गर्छु भनेर भन्थे कतिले होइन, त बीपीले भन्नुहुन्थ्यो होइन, तिमी जहाँ छौ, प्राध्यापक छौ भने पढाउनेमा राम्रो गर, डाक्टर छौ भने डाक्टरीमा राम्रो गर, इन्जिनियर छौ भने इन्जिनियरमा राम्रो गर, जहाँ छौ जे छौ त्यही राम्रो गर भन्ने सिख उहाँले दिनुहुन्थ्यो। अर्को कुरा, कम खर्चमा कसरी तिमीहरूले चलाउन सिक्छौ। आजकल त एकदम तपाईँहरूले देख्नुभएको छ, एकदम सबैजना खर्चालु भएका छौँ हामी होइन, तपाईँहरू पनि हुनुभएको छ। आमा बुवालाई भन्नुहुन्छ यो देऊ ऊ देऊ भनिकन, तर हामीहरूलाई एकदम सिकाउनुहुन्थ्यो कम खर्चमा तिमीहरू चलाऊ। र तपाईँहरूलाई बताउँ, हाम्रो परिवारलाई राणाकालमा इन्डिया जानु परेको थियो, भारत। त्यो 12 वर्ष होइन 14 वर्षै इन्डिया बस्नु उहाँहरू। बीपी भारतमा बनारसमा जन्मिनु भएको र बनारसैमा पढ्नु भएको। पढ्दाखेरि जम्मा दुईटा कपडा हुन्थ्यो उहाँसित, एउटा लगाउने एउटा धुने, त्यसरी उहाँ अगाडि बढ्नु भएको मानिस।
हजुर सर, यो कार्यक्रममा विद्यार्थीहरूसँग बसेर कार्यक्रममा अन्तर्वार्ता दिइरहँदा तपाईँको मनमा कस्ता कुराहरू खेलिरहेका छन्? यो कार्यक्रमको कन्सेप्ट तपाईँलाई कस्तो लाग्यो? कार्यक्रम आयोजकहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ त? यो प्रश्न आयोजकले सोध्नु भएको छ।
यो कार्यक्रम मलाई अत्यन्त राम्रो लाग्यो, तर एउटै दुःख के लाग्यो भने कोभिडको कारणले हामी जुममा छौँ, हामीले भेटेर यो कार्यक्रम गर्न सकेको भए अत्यन्त राम्रो हुन्थ्यो, इन्टरेक्टिभ झन् हुन्थ्यो होइन।
र मलाई लाग्छ अर्को अलिकति कोभिडको महामारी सकिसकेपछि तपाईँहरू त धेरै विराटनगरवासी हुनुहुन्छ, तपाईँ त विराटनगरवासी नै हो क्यारे, तपाईँहरूसित म बसेर तपाईँकै स्कुलमा आएर छलफल गर्छु।
हजुर सर। हजुर सर।
एकदमै राम्रो कार्यक्रम।
तपाईँलाई हेरेर अथवा तपाईँका कामलाई हेरेर हामी जस्ता विद्यार्थीहरूले के सिक्न सक्छौँ, तपाईँबाट हामी कसरी इन्सपायर हुन सक्छौँ? यो प्रश्न गण्डकी बोर्डिङ स्कुल पोखराकी कक्षा 8मा अध्ययनरत छात्रा श्रेया खनालले सोध्नु भएको छ।
हेर्नुहोस्, एउटा कुरा के भने मबाट के सिक्ने भन्दाखेरि पनि तपाईँहरूले के गर्ने हो भोलिका दिनमा, किनभने अब आउने दिन तपाईँहरूको हो, तपाईँहरूको भविष्यको लागि हामी लडिरहेका छौँ, होइन? तपाईँहरू खुसी हुनुभयो, तपाईँहरूको अनुहारमा हामीहरूले चमक देख्यौँ, खुसी देख्यौँ भने मलाई पुग्छ। त्यसकारण तपाईँहरू जे गर्न सक्नुहुन्छ आफ्नो लेभलबाट, पढाइमा या कोही विद्यार्थी कमजोर होला त उसलाई अर्कोतिर हामीहरूले कसरी लग्न सक्छौँ, अरू कुरामा कसरी उसलाई इन्ट्रेस्ट दिलाउन सक्छौँ। कति विश्वका यति ठुल्ठुला मानिसहरू भएका छन् जसलाई पढ्नमा मन लाग्दैन थियो, तर त्यो विश्वमा एकदम ठुलो मान्छे भयो, आर्टिस्ट बन्यो, कोही पियानिस्ट बने, होइन, कोही त्यस्ता मानिसहरू पनि छन्। त तपाईँहरू पनि त्यतातिर पनि ध्यान दिनुहोस्। त्यसकारण हामीहरूको चाहना चाहिँ नि के हो भने तपाईँहरूलाई एउटा गाइडलाइन दिने हो हामीहरूले, होइन, इन्स्ट्रक्सन दिने हो। र ठुलो मान्छे भइसकेपछि असल मान्छे बन्नुहोस्, बुझ्नुभयो? ठुलो मान्छे त्यो धनी मान्छे होइन, असल मान्छे बन्न सक्यो भने आज तपाईँ र म जुन अन्तर्क्रिया गर्दैछौँ त्यो सफल हो भन्न चाहन्छु म।
हजुर सर। हजुर सर। अब म मेरा प्रश्नहरू तपाईँलाई सोध्न चाहन्छु। बाल्यकालमा तपाईँ कस्ता कस्ता कार्यक्रमहरूमा सहभागी हुनुभएको थियो वा विद्यार्थी जीवनमा सहभागी भइने कार्यक्रमले के अर्थ राख्छ तपाईँको विचारमा?
बाल्यकालमा हामीहरूको टाइममा विराटनगरमा धेरै खेलहरू हुन्थ्यो। हामी फुटबल, क्रिकेट, होइन, हरू खेल्थ्यौँ।
हजुर सर।
अनि यो गुच्चाहरू पनि खेल्थ्यौँ। गुच्चा त्यो गोलो गोलो हुन्छ नि सिसाको, के भन्छ, त्यस्तो पनि खेल्थ्यौँ हामी।
हजुर सर।
तर त्यो चाहिँ नि राम्रो होइन भन्थे सबैजना, तर केटाकेटीहरूमा खेलिन्थ्यो नि, त्यो त सबैले गर्छन् त्यो। तर हामीहरू चाहिँ नि 4 बजे स्कुल सकिसकेपछि खेलमा हामीहरू इन्ट्रेस्ट देखाउँथ्यौँ, खेल खेल्थ्यौँ।
हजुर सर।
अलिकति म चटपटे मान्छे पनि थिएँ, आजकल जस्तो स्वभाव भएको मान्छे होइन। अलिकति यो नगर भनेपछि केटाकेटीमा म त्यही गर्नुपर्ने क्या। अनि कसैले भन्थ्यो शेखर, मेरो घरमा भन्थ्यो शेखर यो नगर भन्यो भने म त्यो गर्ने, यो नगर भनेपछि नगर्ने क्या, गर भनेपछि नगर्ने, त्यस्तो बानी पनि थियो मेरो। अनि म अलिकति खेलसेलमा राम्रै पनि थिएँ, पढाइमा पनि ठिकै थिएँ। र जाडोको बेलामा हामीहरू बयर हुन्छ नि, त्यो जाडोको बेलामा पाउँछ
हजुर सर।
जङ्गलमा, हो, बर खाना टिप्न जान्थ्यौँ हामी। केसलिया नदी छ नि त विराटनगरमा, तपाईँ सम्झिनुहुन्छ होला, पश्चिमपट्टि छ नि, त्यतातिर जान्थ्यौँ हामी, पिकनिक मनाउन जान्थ्यौँ जाडोको बेलामा, ती सब गर्थ्यौँ अनि घुम्थ्यौँ, त्यसरी बिताउँथ्यौँ अरू समय।
सर।
त्यो बेला त हामीहरू बाहिर जाने, घुम्न जाने यस्तो हुँदैन थियो। हामीहरूको केटाकेटी थियौँ, फेरि घरमा पनि कोही थिएन, हजुरआमा मात्रै हुनुहुन्थ्यो। विदेश जाने भनेको कहिलेकाहीँ बनारस गयो, अरू बेला हुँदैन थियो।
अब हामी कार्यक्रमको करिब अन्त्यतिर आइसकेका छौँ। तपाईँलाई अन्त्यमा लाखौँ नेपाली विद्यार्थीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? विद्यार्थीहरूलाई तपाईँको भन्नुपर्ने केही कुराहरू छन् भने म तपाईँलाई बताइदिनु हुन अनुरोध गर्दछु।
विद्यार्थी भाइ बहिनीहरूलाई मेरो यति मात्रै भनाइ छ, पढाइ मात्रै सबै कुरा होइन। आजकल म के देखिरहेको छु भने स्कुलले अत्यन्त धेरै प्रेसर दिइकन पढाइरहेका देख्छु, खास गरिकन यो प्राइभेट स्कुल्सहरूमा। त्यो राम्रो कुरा होइन फ्युचरको लागि। दोस्रो कुरा हामीहरूले गर्नुपर्ने के छ भने तपाईँहरूको ट्यालेन्ट, हरेक मानिसमा, हरेक विद्यार्थीमा केही न केही ट्यालेन्ट हुन्छ। हामीहरूले तपाईँहरूको ट्यालेन्टलाई पत्ता लगाउनुपर्छ अनि त्यतातिर तपाईँहरूलाई मोड्न सक्यो भने तपाईँहरूको भविष्य उज्जवल हुन्छ। म यति मात्रै भन्छु, तपाईँहरू भोलिको देशको कर्णधार हो। भोलि तपाईँहरूले देशको बागडोर सम्हाल्नुपर्छ। त्यसको निम्ति झुट कहिले पनि नबोल्नुहोस्। त्यसको निम्ति अनुशासित जहिले पनि हुनुहोस्। अनुशासनमा बस्नुपर्छ मान्छे। र गल्ती गर्नुभएको छ भने पनि मैले गल्ती गरेको छु, सरी भन्न सिक्नुहोस्। यति कुरा गर्नुभयो भने तपाईँहरू, मलाई विश्वास छ तपाईँहरू अगाडि बढ्नुहुन्छ। भविष्य तपाईँहरूमै छ, नेपालको भविष्य तपाईँहरूमा छ भन्ने कुरा म विश्वस्त छु।
हजुर सर, व्यवस्थाको बावजुद कार्यक्रममा आइदिनु भयो। कार्यक्रमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। यति बेलासम्म तपाईँले हेरिरहनु भएको थियो स्मार्ट स्टुडेन्ट टक सो र मसँग हुनुहुन्थ्यो नेपालका एक चर्चित राजनीतिज्ञ र नेपाली काङ्ग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइराला। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँ पनि कार्यक्रममा सहभागिता जनाउन चाहनुहुन्छ भने कृपया मलाई इनबक्स गरेर कार्यक्रममा सहभागी हुन सक्नुहुनेछ अथवा स्मार्ट स्टुडेन्ट टक सो कार्यक्रमको अफिसियल युट्युब च्यानल साथै फेसबुक पेज स्मार्ट स्टुडेन्ट गरेर मेसेज पठाउन सक्नुहुनेछ भन्दै हाम्रो यस कार्यक्रमलाई लाइक, कमेन्ट र सेयर गरिदिनु हुन नभुल्नु भन्दै म केसिका श्रेष्ठ फेरि आउने वाचाका साथ बिदा लिन चाहन्छु। हस्त नमस्ते, जय नेपाल।